मानिसहरूले निराशा फैलाउन खोजिरहेका बेला तपाईहरूले निराश नभइकन आशावादितालाई अगाडि बढाउनु भएको छ र यो अहिले मात्रै होइन, 8 वर्षदेखि तपाईँहरू निरन्तर अगाडि बढाइरहनु भएको छ। गल्फ र अर्थतन्त्र, गल्फ र अर्थतन्त्र सम्बन्धी सिम्पोसियम राखेर छलफल गर्ने यो टपिक्स पनि अलिक अनौठो छ। गल्फ एकातिर खेल हो, अर्कातिर अर्थतन्त्र, अर्थात् यसको खास अर्थ छ। हाम्रो समाजका अनेक चिजहरू अन्तर्सम्बन्धित छन्। खेल अर्को कुरासँग अन्तर्सम्बन्धित छ, पर्यटन अर्को कुरासँग अन्तर्सम्बन्धित छ, खेल पर्यटनसँग पनि अन्तर्सम्बन्धित छ, होटल व्यवसायसँग, सर्भिस सेक्टरसँग, मनोरञ्जनसँग, थुप्रै कुराहरूसँग अन्तर्सम्बन्धित छ। त्यसो भएको हुनाले तपाईहरूले यसलाई जोडेर अगाडि बढाउनु भएको छ, गल्फ र अर्थतन्त्र सम्बन्धी सङ्गोष्ठी। मैले धन्यवाद यसकारण भनेको हो कि हामी निराश हुनुपर्ने कारण छैन, तपाईँहरू पनि निराश हुनुहुन्न, उत्साहित हुनुहुन्छ, यो बहुतै राम्रो कुरा हो। हाम्रो अगाडि केही कुराहरू निराश नहुनुपर्ने कुराहरू छन् र केही कमी कमजोरी, नकारात्मक पक्षहरू पनि छन् समाजभित्र। तर हामीले हेर्ने खोज्ने भनेको नकारात्मकता होइन, हामीले खोज्ने भनेको सकारात्मकता हो, हामीले हेर्ने भनेको सम्भावनाहरू हो। यसरी हेर्दाखेरि हाम्रो भूगोल, हाम्रो प्रकृति जस्तो छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो सुन्दर मात्रै होइन, प्राकृतिक हिसाबले, खनिजका हिसाबले, रिसोर्सेसका हिसाबले यो अत्यन्त सम्पन्न छ, धनी छ। यसर्थ यहाँ सम्भावनाहरू छन्। अर्को, हामी एउटा गौरवपूर्ण इतिहासबाट आएका छौँ, स्वाभिमानपूर्ण इतिहासबाट आएका छौँ र त्यो स्वाभिमानपूर्ण गौरवपूर्ण इतिहास विश्वको सभ्यताको विकासदेखि लिएर, विश्वमा शिक्षाको विकासदेखि लिएर, विश्वमा विज्ञानको विकासदेखि लिएर, ज्ञानको विकासदेखि लिएर हरेक कुरामा हाम्रा पूर्वजहरू अरूभन्दा अगाडि थिए। यस यथार्थ पृष्ठभूमिमा हामी केही पछाडि पऱ्यौँ केही समय, एउटा औपनिवेशिक युगको कारणले, अर्को सामन्ती प्रथाको कारणले। हाम्रोमा कस्तो कस्तो उल्टो बुद्धिका शासकहरू आए, महिलाहरूलाई पढ्न हुँदैन भन्ने खालका। जुन वेदका रचना महिलाहरूले गरे ती महिलाहरूले वेद चाहिँ पढ्नु हुँदैन भन्ने आयो। जब सुरुवाती ग्रन्थ नै पढ्न हुँदैन भने त्यसपछिका ग्रन्थ पढ्ने कुरै भएन, पढ्न हुँदैन भन्ने पो आयो। महिलाहरू बाहिर निस्किनु हुँदैन, उनीहरूको सामाजिकीकरण हुनु हुँदैन, उनीहरू सङ्कुचित दायरामा बस्नुपर्छ, चुलो चौकोमा बस्नुपर्छ, अथवा हेर्दा पनि झ्यालबाट हेर्नुपर्छ, तल निस्किएर आँगनमा झरेर मान्छेसँग भेट गर्ने त कुरै भएन। कतिपय ठाउँमा त बुर्कै लाएर हेर्नुपर्छ, अर्काले देख्न पनि हुँदैन, देखिनु पनि हुँदैन, बोल्नु हुँदैन, हाँस्नु हुँदैन। यस प्रकारका सीमितताले आधा जनसङ्ख्यालाई प्यारालाइज गरिदियो। अर्कोतिर समाजमा अनटचेबल आदि इत्यादि समेत बनाएर, अछुत जस्तो बनाएर मान्छे पढ्न नहुने, लेख्न नहुने, केही गर्न नहुने, उन्नति प्रगति गर्न नहुने, हुँदा हुँदा जुत्ता लगाएर हिँड्न नपाइने, राम्रो कपडा लगाएर हिँड्न नपाइने, यस्ता खालका प्रचलनहरू। अनि समाज कसरी अगाडि बढ्छ?
शिक्षामा जोड दिने होइन, शिक्षाको बन्ध्याकरण गरिने। यस्ता कुराहरू भएपछि कसरी अगाडि बढ्छ? यो बीचमा यस्ता खालका प्रवृत्तिहरू आएर हाम्रो विकासमा हामी जसरी अगाडि थियौँ त्यस कुरालाई रोक्ने काम भयो र जहाँको तैँ हामीले शताब्दीौँ जहाँको तैँ बस्नु पर्यो। हजुरबाले जे गरे, हजुरबाका हजुरबाले पनि त्यही गरेका थिए, हजुरबाका हजुरबाले त्यही गरेका थिए, फेरि नातिले पनि त्यही गरे, उनका नातिले पनि त्यही गरे, उनका नातिले पनि त्यही गरे। विकासको क्रम रोकियो, हामी पछाडि पऱ्यौँ। तर एउटा कुरा हामीसँग ती अत्यन्त अन्वेषक, अनुसन्धाता, त्यस्ता इनोभेटिभ पुर्खा जसले ज्ञान विज्ञान र विकासको नेतृत्व गरेका थिए धरतीमै एक समयमा, त्यसमा अहिले म धेरै जान चाहन्न। ती पुर्खाहरूको जेनेटिक मेमोरी हामीसँग छ, तिनको जिन हामीसँग छ। दोस्रो कुरा, यसको अर्थ त्यसबाट हामी छिटो सिक्न सक्छौँ। जेनेटिक मेमोरी साधारण कुरा होइन, छिटो सिक्न सक्ने सामर्थ्य हामीहरूसँग छ। अर्को कुरा, नेपालीहरू आम रूपमा इमान्दार छन्, परिश्रमी छन् भनेर दुनियाँले चिनेको छ। अहिले लाखौँ युवाहरू बाहिर गएर पनि परिश्रमी, मेहनती भनेर विभिन्न देशमा कमसेकम कामै लगाउनलाई पनि नेपालीलाई प्राथमिकता दिन्छ। त्यो इमानको, त्यो मेहनतीपनको त फेरि पनि प्रशंसा भएको छ नि। अर्को कुरा, हामीसँग अहिले पनि 60% सक्रिय जनसङ्ख्या छ, क्रियाशील जनसङ्ख्या। 60% जनसङ्ख्या श्रमसँग सम्बन्धित भएर अगाडि बढेको छ अथवा क्रियाशील जनसङ्ख्या छ। 40% वा सोभन्दा बढी नै युवा जनसङ्ख्या छ अहिले पनि। र यो युवा जनसङ्ख्याको लाभ अब आधा शताब्दीपछि नरहन पनि सक्छ यदि हामी सतर्क भएनौँ भने। हामीले अलिक सतर्क हुन जरुरी छ यसमा, किनभने यसको प्रवृत्ति चाहिँ जनसाङ्ख्यिक प्रवृत्ति अलिक खतरनाक ढङ्गले बढ्दैछ, विश्वमै त्यसरी बढ्दैछ र कतिपय देशहरू फेरि नियन्त्रणको स्थितिबाट प्रोत्साहनको स्थितितर्फ फेरि फर्किँदैछन् जनसङ्ख्याको सन्दर्भमा। हामी त्यसमा अलिकति सतर्क हुनुपर्छ। त्यसो भएर हामी विकास गर्न नसक्ने होइन, विकास गर्न हामी सक्छौँ। हामीसँग एउटा चिज मात्रै उपलब्ध छ भन्ने जस्तो होइन, एउटा चिज उपलब्ध छ त्यही बेचेर हामी अरू सबै चिज गर्छौँ जस्तो कुरा होइन। हामीसँग एउटा होइन, जे भन त्यही छ यहाँ, खनिजहरू त्यही छन्, पानी यहीँ छ, वन जङ्गल यहीँ छ। पानी भएपछि वन जङ्गल हुने भयो, वन जङ्गल भएपछि त्यसले उर्वरता, त्यसले अरू चिज थुप्रै बनाउने भयो। र यो विकासका निम्ति आफ्नै पाराले आफ्नैपनले विकासको बाटोमा द्रुत गतिले अगाडि बढ्न सक्ने सम्भावना बोकेको देश हो। आज दुनियाँ क्लिन एनर्जी, ग्रिन एनर्जी भनेर कुदिराखेको छ। हो त्यो खोज्न कहीँ जानु पर्यो भने नेपालमा आयो हुन्छ। हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या र हाम्रो स्रोत, यो दुईटा कुरालाई हेर्ने हो भने हाम्रो स्रोत कति हो कति बढी छ। अर्थात् हामी आफूले खपत गर्न मात्रै होइन कि व्यापार पनि गर्न सक्छौँ, यसलाई ठुलो पैमानामा बिक्री पनि गर्न सक्छौँ। बाह्य इन्भेस्टमेन्ट पनि अनुकूल वातावरण, अघि गगनजीले पनि कुरा उठाउनु भएको छ, अनुकूल वातावरण हुनु पर्यो, अनुकूल वातावरण चाहियो। खालि रोक्ने, अप्ठ्यारोमा पार्ने, छेक्ने, हुन नदिने खालका मनोदशाले काम गर्यो भने त्यसले राम्रो नतिजामा पुग्न सकिँदैन।
त्यसकारण राम्रो अनुकूल वातावरण हुनु पर्यो। पहिलो कुरा, पहिलो त मानवीय मस्तिष्क ठिक ढङ्गले मानवीय ढङ्गले त्यो चल्नु पर्यो कि देशको उन्नति हुन सकोस्, देशभक्तिले चल्नु पर्यो। त्यसपछि हामीले राम्रा कानुनहरू बनाउनु पर्यो, राम्रा नियमहरू बनाउनु पर्यो र ती कानुन र नियमहरूको, राम्रा कानुन र राम्रा नियमहरूको सही ढङ्गले प्रयोग हुनु पर्यो। यस स्थितिको अवश्य अन्त्य गरिनुपर्दछ। जनताको सरकारसँग भेट हुने बित्तिकै वैरभाव बढ्छ जनतामा, त्यस स्थितिको अन्त्य हुनु पर्यो। त्यो हामी त्यसको प्रबन्ध गरिराखेका छौँ सरकारको तर्फबाट। हामीले सुशासनको कुरा गरेका छौँ, भ्रष्टाचार नियन्त्रणको कुरा गरेका छौँ, जनतालाई सही ढङ्गले डेलिभरी दिने कुरा गरेका छौँ र यी कामहरू हामीले गरेका छौँ। सम्भावनाहरू धेरै राम्रा छन्। यसपल्ट म बिमस्टेकको शिखर सम्मेलन, छैटौँ शिखर सम्मेलन र थाइल्यान्डको औपचारिक भ्रमणबाट आज भर्खरै फर्किँदैछु। हामीले एक दिन औपचारिक भ्रमण गऱ्यौँ, एक दिन साइडलाइनका भेटघाटहरू र केही आफ्ना विचारहरू प्रस्तुत गर्ने काम गऱ्यौँ र केही अब अर्को दिन बिमस्टेकमा भाग लियौँ। अत्यन्त व्यस्त 3 दिनहरू राम्रा रहे, एक दिन जान एक दिन आउन 5 दिन खर्च भयो। तर मसँगै हाम्रो बिजनेस कम्युनिटी पनि गएको थियो। बिजनेस कम्युनिटीको भिजिट अत्यन्त फलदायी भएको छ। त्यहाँ 8वटा एमओयुहरू सम्झौताहरू भए, त्यसमध्ये 6वटा बिजनेस कम्युनिटीको बिचमा भएको छ। आफूलाई प्रस्तुत गर्न, उहाँहरूका कुरा बुझ्न, उहाँहरू कसरी विकास गरिरहनु भएको छ भन्ने इन्टरेक्ट गर्न, बुझ्न र आफूले सिकेर ती कुराहरूलाई पनि आफ्नो ठाउँमा इम्प्लिमेन्ट गर्न बिजनेस कम्युनिटीलाई पनि धेरै सजिलो पनि भएको छ र सहकार्यका लागि एउटा नयाँ ढोका खुलेको छ। यस्ता थुप्रै ठाउँहरूमा लगानीका सम्भावनाहरू खुलेका छन्, सहकार्यका सम्भावनाहरू खुलेका छन् र हामी आफ्नै पनि कसरी पुँजी परिचालन ठिक ढङ्गले ठिक ठाउँमा गर्छौँ, यी कुराहरू पनि खुलेका छन्। हामीले गरिबी निवारण गर्ने सङ्कल्प गरेका छौँ, तर कतिपय ठाउँमा कस्तो भइदिन्छ भने हामी कसरी गर्ने नभनिकन गर्ने मात्रै भन्छौँ। जस्तो रोजगारी दशक भन्यौँ हामीले, रोजगारी दशक भन्यौँ। रोजगारी दशक भनेको के हो, रोजगारी कहाँबाट सिर्जना हुन्छ र कसरी हामी रोजगारी कतिलाई दिन्छौँ भन्ने त्यो योजना छैन। रोजगारी दशक भन्यौँ हामीले, त्यसमा यो दशक चाहिँ लगानी, यो खास गरेर उद्यमशीलता दशक हुनुपर्दछ। उद्यमशीलता दशक भएपछि उद्यमशीलताले रोजगारी प्रवर्धन गर्छ। यसलाई अलिकति डेभलप गर्नु छ हामीले। उद्यमशीलता, त्यसबाट रोजगारी प्रवर्धन, त्यसबाट उद्यमशीलताले एकातिर अर्थतन्त्र मजबुत बनाउँछ, उत्पादन उत्पादकत्व बढाउँछ, अर्कातिर रोजगारीका अवसरहरू बढाउँछ। यहाँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीले जुन कुराहरू राख्नुभयो, IT सेक्टरका कुराहरू, डिजिटल सेक्टरका कुराहरू, यी कुराहरू यिनै विषयहरूसँग सम्बन्धित छन्। हामीले के कुरा ध्यान राख्न पर्दछ भने अहिले हामी कहाँनिर छौँ, समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरूलाई नै हेरेर पहिले पूर्वाधार नभइकन, पूर्वाधारको विकास नभइकन, पूर्वाधार नभइकन, पूर्वाधारको विकास नभइकन वास्तविक विकास हासिल गर्न सकिन्न। त्यसकारण विकासका लागि पूर्वाधार भनेको त पूर्व आधार हो नि।
विकासको पूर्वाधार, विकास बेग्लै कुरा हो, पूर्वाधार बेग्लै कुरा हो। तर पहिले पहिले चाहिँ बढी पूर्वाधारमा जोड दिएँ, कनेक्टिभिटीमा जोड दिएँ, बाटाहरूमा जोड दिएँ, अरू चिजमा जोड दिएँ, एजुकेसनमा जोड दिएँ, हेल्थमा जोड दिएँ, स्वस्थ सक्षम एजुकेटेड त्यस्तो जनशक्ति तयार गर्ने कुरामा जोड दिएँ, बाटा घाटा पुल एयरपोर्ट कनेक्टिभिटीका कुरामा जोड दिएँ। हामी पर्यटनको कुरा गर्छौँ, एउटा काठमाडौँको विमानस्थल भ्याइ नभ्याइ छ, हाम्रा मान्छे लाँदा र ल्याउँदा ठिक्क छ, महँगो छ, त्यही पनि मान्छेले टिकट पाउने सम्भावना छैन, किनभने हाम्रै मान्छे आउँदा र जाँदा ठिक्क भएको छ प्लेन। टुरिस्टहरू कति आउन भ्याउँछन्, कति टुरिस्ट आउन भ्याउँछन् त? हाम्रा क्यारियरहरूले कति बोक्न सक्छन्? अथवा अरूलाई पनि फ्लाइट उडाउ भन्छौँ हामी, स्लट कति दिन सक्छौँ? इन्टरनल त हामी सबै त बन्द गर्न सक्दैनौँ, नेपाली जनतालाई पनि त लोकल्ली पनि उड्नु पर्ला, यहाँबाट धनगढी पनि जानु पर्ला, सुर्खेत पनि जानु पर्ला, विराटनगर जानु पर्ला, भैरवा जानु पर्ला, बाँके जानु पर्ला, अरूतिर जानु पर्ला, लुक्ला जानु पर्ला, अर्को ठाउँ जानु पर्ला। त्यो चाहिँ सबै बन्द गरेर गर्न सक्दैनौँ, अर्को एयरपोर्ट छैन फेरि। त्यसो भएपछि मैले अलिकति बढी जोड गरेको भैरवा एयरपोर्ट त्यसकारण हो। त्यसकारण मैले कमसेकम रिजनल इन्टरनेसनल एयरपोर्ट भनेर पोखराको सुरु गरेको त्यसकारण हो, पूर्वाधार विकास। अब पूर्वाधार विकास यसैका लागि मैले डिजिटल नेपाल भन्ने यो IT सेक्टरकै डेभलपमेन्टका लागि डिजिटल नेपालको नारा दिएँ, नेपाल डिजिटलाइज्ड, डिजिटल नेपाल। र यस सेक्टरमा हामीले ध्यान पुर्याएनौँ भने अब हामी पछाडि छुट्छौँ, पछाडि छुट्नु हुँदैन। यो निकै धेरै वर्ष अगाडिको कुरा हो डिजिटल नेपाल, तपाईँहरूले पनि याद गर्नुभएको होला। र त्यस क्षेत्रमा हामीले थुप्रै काम गरिसकेका छौँ। यही डिजिटल नेपालको क्षेत्रमा हामीले काम गर्न थालेपछि नै हाम्रा युवाहरूको त्यतापट्टिको लगाव बढी गएको हो, IT सेक्टरमा बढी गएको हो र वास्तवमा युवाहरूले त्यसबाट कमाइ पनि गर्न थालेका हुन्, रुचि पनि बढेको हो। अहिले हामी राम्रै ढङ्गले अगाडि बढ्दैछौँ, तर यो मात्रै पर्याप्त छैन। अर्को, हाम्रो जनसङ्ख्या डिजिटल ढङ्गले अथवा IT सेक्टरमा काम गर्ने र कमाउन सक्ने ल्यागतमा त्यस हिसाबले एजुकेटेड भएको सङ्ख्या कति छ, त्यसले नै गर्न सक्ने हो। 60% जनसङ्ख्या कृषिमा निर्भर छ भने त्यसले त सामान्य त्यसको लाभ मात्रै लिन सक्छ, फेसबुक यताउता चलाउन सक्छ, अनलाइन सनलाइन पढ्न सक्छ, यस्तै उस्तै गर्ला, तर ठुलो मात्राको लाभ लिन सक्दैन। त्यसकारण उनीहरूलाई आफ्नो पेसामा हामीले दक्ष बनाउनका लागि व्यावसायिक तालिम जस्ता कुराहरू दिने र तिनका सन्तानहरूलाई आजको मोडर्न एजुकेसन, जीवन उपयोगी एजुकेसन, बेरोजगार उत्पादन गर्ने एजुकेसन होइन, रोजगार सिर्जना गर्ने एजुकेसन, त्यो खालको एजुकेसनमा जोड दिनु परेको छ। आज अर्को कुरा, समाजलाई त सबै कुरा चाहिएको छ, डाक्टर चाहिएको छ स्वास्थ्यका लागि, नर्सेस चाहिएको छ, त्यसै गरेर इन्जिनियर चाहिएको छ निर्माणका लागि। इन्जिनियरमा पनि पुलका इन्जिनियर, बाटाका इन्जिनियर, घरका इन्जिनियर, अरू मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, सबै विभिन्न खालका इन्जिनियर चाहियो, इलेक्ट्रोनिक इन्जिनियरहरू, त्यसो भएर विभिन्न इन्जिनियरहरू चाहियो। विभिन्न सेक्टर, समाज त एक ठाउँ चलेर हुँदैन, फेरि सिँगै समाज सिँगै गतिशील हुनुपर्दछ आफ्नो ठाउँबाट। त्यसकारण हामीले सबभन्दा ठुलो क्षेत्र अहिले पनि एग्रिकल्चर छ। एग्रिकल्चरलाई मोडर्नाइज नगरिकन, एग्रिकल्चरलाई व्यावसायिक नबनाइकन, एग्रिकल्चरलाई हामीले मेसिनीकरण नगरिकन, एग्रिकल्चरमा आधारित साना लघु उद्योगहरू, कोही स्लाइसिङ, कोही प्याकेजिङ, कोही के कोही के, अनेक उद्योगहरू त्यसमा आधारित गरेर नचलाइकन त्यसबाट हामी चाहिँ अगाडि जान सक्दैनौँ। सबभन्दा ठुलो जनसङ्ख्या त्यहाँ छ र त्यसलाई मोडर्नाइज गर्नु परेको छ। एग्रिकल्चरको मोडर्नाइजेसन भनेको ग्रामीण क्षेत्रमा रहेको पछाडि परेको जनसङ्ख्यालाई मोडर्नाइज गर्ने हो।
उनीहरूलाई व्यावसायिक तालिम दिने हो, उनीहरूलाई त्यहीँ रोजगारी सिर्जना गर्ने हो, उनीहरूलाई त्यस रोजगारी मार्फत आम्दानी गराउने हो। र मुख्य कुरा देश धनी हुनका लागि नागरिकको अवस्था, उसले काम पाएको हुनुपर्छ, आफ्नो होस् वा रोजगारी पाएको, एन्टरप्रेनरसिप होस् अथवा जब होस्, त्यो पाएको हुनुपर्दछ र उसको आम्दानी भएको हुनुपर्दछ। र त्यो आम्दानी उसले गर्ने खर्चभन्दा, काम गरेर पाएको आम्दानी उसले गर्ने खर्चभन्दा बढी र बचतको स्थितिमा पुग्नुपर्दछ। तब नागरिक धनी हुन्छ, देश धनी हुन्छ, उसको आम्दानी बढ्नु पर्यो। त्यसकारण हामीले व्यवसायीहरूलाई पनि सिकाउनु परेको छ र साधारण मान्छेहरूलाई पनि कसरी अब नयाँ ड्राइभमा, इकोनोमिक नयाँ ड्राइभमा जाँदाखेरि ब्याङ्कहरूले नागरिकहरूलाई यस आर्थिक नयाँ गतिमा, नयाँ तरिकामा कसरी सहयोग गर्न सक्छ, नागरिक र किसानहरूको सम्बन्ध कस्तो हुनसक्छ, नागरिक र व्यवसायीहरूको सम्बन्ध कस्तो हुनसक्छ, व्यापारीहरूको सम्बन्ध कस्तो हुनसक्छ, उद्यमीहरूको सम्बन्ध कस्तो हुनसक्छ। त्यसर्थ अप्ठ्यारो पर्ने गरी होइन, सजिलो पर्ने गरी कानुन बनाउने र त्यसको कार्यान्वयन गर्नुपर्दछ। मानसिकता परिवर्तन गर्नुपर्दछ आजको भन्दा फरक ढङ्गले। त्यही प्रयासमा अहिले सरकार लागेको छ। मैले अघि भने अर्थतन्त्रमा केही सकारात्मक सूचकहरू देखा परेका छन्, केही अनुशासनहरू देखा पर्दै गएका छन् र वैदेशिक मुद्राको सञ्चितदेखि लिएर मुद्रास्फीतिको अवस्थादेखि लिएर मूल्य वृद्धिको अवस्थादेखि लिएर अरू कुराहरूमा पनि, उत्पादनका कुराहरूदेखि लिएर अरू कुराहरूमा पनि वृद्धि हुँदैछ। र अहिले पहिले मैले जुन कृषिको आधुनिकीकरणको सन्दर्भमा सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर छुट्याएर ठुलो पैमानामा खेती लगाउने सुरु गरेको थिएँ, त्यसबाट विभिन्न ठाउँका किसानहरू औधी लाभान्वित भएका छन्। चाहे रामेछाप सिन्धुलीका जुनार र सुन्तला कृषकहरू हौँ, गाउँमा जहाँ भोकमरी थियो आज उनीहरूको खल्तीमा पैसा छ, उनीहरूको अवस्था बचतमा गएको छ, उनीहरू ऋणात्मक अवस्थामा छैनन्, बचतमा गएका छन् उनीहरू। उनीहरूको आम्दानी उनीहरूले गर्ने खर्चभन्दा राम्रो छ, बचतमा छ। त्यसै गरेर मत्स्य पालनका कुरा, केरा पालनका कुरा अथवा अरू फलफुल सब्जी खेतीका कुरा, फलफुल खेतीका कुरा, यी कुराहरूको माध्यमबाट एउटा राम्रो राम्रो सन्देश पनि गएको छ, उत्पादन भएको छ र त्यसबाट सिक्नुपर्छ भन्ने मान्छेहरूलाई लागिराखेको छ। तर कतिपय मान्छेहरूले अझै त्यसलाई समाउन सकेका छैनन् र प्राविधिकहरूले त्यसलाई मार्गदर्शन गर्न सकिरहेका छैनन्। अहिलेका सकारात्मक सूचकहरू, अर्थतन्त्रमा आएका जो सकारात्मक सूचकहरू छन् यसलाई पछाडि फर्किन दिनु हुँदैन। अहिले कहिले हाम्रोमा तरलता बढी हुने त्यसले समस्या खडा गर्ने, कहिले तरलताको अभाव हुने त्यसले समस्या खडा गर्ने, कहिले ब्याङ्कसँग पैसा छैन, कहिले ब्याङ्कसँग बढी पैसा छ, कहिले ऋण लिने मान्छे छैन, कहिले ऋण लिने मान्छेले पैसा पाउँदैन। 10 वर्षपछि रिटर्न दिने कुराका लागि लोन दियो, 5 वर्ष नभइकन त्यो रिटर्न ल्याऊ भन्यो, 10 वर्षसम्म त उसको रिटर्नै आउँदैन त कहाँबाट उसले साउ ब्याज तिर्छ। त्यसकारण त्यसको क्यालकुलेसन गरेर ऋण लिने र दिने गर्नुपर्दछ। खास गरी ऋण लिने मान्छेहरू त्यति क्यालकुलेटिभ किसानहरू नहुन सक्छन्, उनीहरूलाई मद्दत गर्नुपर्दछ र यति समयसम्म तिम्रो यो प्रडक्सनले रिटर्न दिँदैन है, यसमा फेरि सञ्चालन खर्च पहिले सुरु गरेर पुग्दैन, सञ्चालन खर्च चाहिन्छ र त्यसले अप्ठ्यारोमा पार्छ, त्यस्तो बेलामा पनि हामी सहयोग गर्छौँ भनेर त्यस्तो बेलामा पनि सहयोग गरेर उसलाई अगाडि बढाउनुपर्छ र बचतको स्थितिमा पुर्याउनुपर्छ। अनि मात्रै उसले रिटर्न गर्न सक्छ ब्याजको, के अरे ब्याङ्कको ब्याज पनि साउ पनि। यस्ता अनेक पक्षहरू, अर्थतन्त्रका अनेक पक्षहरूलाई समग्रतामा अहिले सरकारले ध्यान दिएको छ। IT sector होस् अथवा अरू सेक्टर होस्, र तपाईहरूले जुन अहिले यो आयोजना गर्नुभएको छ, यो चाहिँ खास गरी यो कसरी अन्तर सम्बन्धित छ र खेलको माध्यमबाट पनि कसरी पर्यटन, होटल व्यवसाय आदि इत्यादि, यही होटलमा थुप्रै चिया बिक्यो होला, खाना बिक्यो होला आज, यो ठाउँ बिक्यो होला आज, पालको काम आयो होला आज, गल्फको काम आयो होला आज, अलिक टोपी चल्यो होला आज, जे होस् गल्फ खेलियो होला यहाँ। यसो भएर यसको सम्बन्ध गल्फसँग मात्रै छैन कि हरेक कुरासँग छ। यसै गरेर पर्यटनसँग छ। यसका लागि यो गल्फका लागि अर्को वर्षबाट गल्फका लागि पनि अलिक खेलाडीहरू, अन्तर्राष्ट्रिय रूपमा खेलाडीहरू पनि बोलाइयोस्, ताकि अर्को रौनक इन्टरनेसनल एउटा गल्फ पनि होस्। प्रोग्रामलाई बरु 2 दिने गर्नुहोस्, एउटा विचार गोष्ठी, अर्को चाहिँ गल्फको, दिनभरि गल्फ चलाइदिनुहोस्, अर्को दिन गोष्ठी गर्नुहोस्। गल्फको सम्बन्ध कहाँ कहाँ हुँदो रहेछ, के के हुँदो रहेछ, होटलसँग के रहेछ, ट्याक्सीसँग के रहेछ, कारसँग के रहेछ, अरूसँग पठाओसँग के रहेछ, यो सबै कुरा चाहिँ नि त्यसबाट प्रकट हुन्छ। त्यस कारण यो तपाईँहरूले सुरु गरेको यो इनिसिएसन ठिक छ र यो तपाईँहरूले यो त 8औं वर्ष भयो होइन, 8औं वर्ष भनेको 7 वर्षदेखि तपाईँहरू लगातार यो काम गरिरहनु भएको छ र यो 8औं वर्षमा तपाईँहरू यो काम गर्दै हुनुहुन्छ। यो प्रशंसा योग्य काम छ, म धन्यवाद भन्न चाहन्छु। र सरकारको तर्फबाट म यहाँहरूलाई भन्न चाहन्छु कि सरकारले यी कुराहरूलाई बुझेको छ र यी कुराहरूलाई बुझेर नै, र म फेरि पनि यहाँ उपस्थित साथीहरू, पोलिटिकल, बिजनेस, अरू सेक्टरका साथीहरू र जो यहाँ हुनुहुन्न त्यसलाई सञ्चार माध्यमले जो जोसँग सम्बन्धित छ त्यहाँ पुर्याउनेछ। त्यसो भएर यस्तो प्रयासहरूलाई अगाडि बढाउँ, मेरो शुभकामना छ। म यहाँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र हामी पोलिटिकल मान्छेहरूलाई पनि बोलाउनु भयो, एकदम राम्रो छ। र म आयोजकहरूलाई पनि, सहभागीहरूलाई पनि, सबैलाई आश्वस्त गराउन चाहन्छु, तपाईँहरूको एक्सपेक्टेसन अनुसार नै अहिलेको सरकारले सकारात्मक पोलिसिज र स्टेप लिँदै जानेछ भन्ने कुरा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, मेरो शुभकामना।